हेलो एभ्रिवान, यो चाहिँ एकदम र भिडियो छ, तपाईहरुलाई मन पर्छ होला, सबै हेरिदिनुस् होला। म चाहिँ अहिले ताक्चाङचु भन्ने खोला आएको छु। यो चाहिँ हाम्रो खोला हो। यो चाहिँ घरदेखि निकै तल आएको छु र लास्ट इयर चाहिँ यस्तो पहिरो गएको थियो है हाम्रोतिर चाहिँ। तपाईहरुकोतिर कस्तो गएको थियो है, कमेन्ट गर्नुहोस् होला। यतापट्टि पनि हेरिदिनुहोस् पहिरो। अनि म चाहिँ यो पुल सबैजनालाई यादै होला, म तर्दैछु यहाँ। र अर्को पुल चाहिँ तल छ ठुलो चाहिँ, यो पनि झन्डै पहिरोले लगेको थियो। र अब भने म दाउराको भारी लगाउनु जाँदैछु। दाउरा ल्याउनु आएको थिएँ यहाँ चाहिँ। म चाहिँ दाउरा चाहिँ यहाँ छ, मजाले सुकेको छ। अब भारी लाएर चाहिँ यो उकालो घर पनि देखेको छैन कता हो कता। र अब भने चाहिँ दाउराको भारी लगाइसकेको छु। अब चाहिँ यो बोकेर चाहिँ उकालो सुई सुई हिँडाइ हुन्छ। कन्टिन्यू बसिदिनु होला। र अहिले भने चाहिँ बल्ल बल्ल मेरो बिसाउने जग्गामा आइपुगेको छु। बिहान घाँसबाट आउँदा पनि यहीँ बिसाउँछु एकपल्ट। हेर्नुहोस् है, भर्खरै तपाईँहरूले उकालोको बाटो हेर्नु है, जङ्गल मात्रै देख्दै थियो। र अहिले चाहिँ म आधी बाटो लगभग आइसकेको छु उकालो। यहाँ घरहरू पनि देख्नुहुँदैछ, अघि जङ्गलै मात्रै देख्नुहुँदै थियो। अब यो बाटो चाहिँ ज्यादा छैन, अलिकति माथि यो छानादेखि माथिल्लोपट्टि हो घर मेरो चाहिँ। र बल्ल बल्ल घर आइपुगेको छु। अहिले चाहिँ दाउरा राखिसकेको छु, निकै थाकियो। अनि अब रेस्ट गरेर चाहिँ मेरो बेलुकाको ड्युटी छ। यो अल्छे छ, उठ। यो तपाईँको 3 महिना मात्रै पुग्दैछ। यो चाहिँ गोरु हो। अनि यो चाहिँ हाम्रो प्यारो लक्ष्मी, यसको कानको सुन पनि छ। र अब म ड्युटी चाहिँ यसलाई धुनुपर्ने छ। र यो धोएको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ, कारण चाहिँ भन्छ आँखी डाही लाग्छ भन्छ। त्यसमा तपाईँहरू कतिजनाले विश्वास गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। र मलाई चाहिँ 60-40, 60% चाहिँ विश्वास लाग्छ, 40 चाहिँ लाग्दैन। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्दछु। धन्यवाद।